युपिसिएल नै सायद एकदम चर्चित तपाईँको सेयर चाहिँ थियो हैन। हामी रिसेन्ट हेर्छौँ भने, सो रिसेन्टली हेर्छौँ भने चाहिँ एकदम स्ट्रङ तपाईँको हैन मुभ, करेक्सन पनि हल्का फुल्का स्ट्रङै देखिरहेको थियो। करेक्सनलाई चाहिँ पुरै बिट गरेर गएको जस्तो देखिएको थियो। प्रिभियस तपाईँको रेजिस्टेन्स 430 मा गएर चाहिँ बसिरहेको थियो। आज भने तपाईँको तिनवटा चाहिँ हैन लगातार रेड क्यान्डल चाहिँ फर्म भएको रहेछन्, जुन चाहिँ नेगेटिभ सेन्टिमेन्टवाला रेड क्यान्डल हुन्छ त्यो चाहिँ फर्म भएको रहेछ। सो एक हिसाबले हेर्छौँ भने यसमा चाहिँ अझै पनि मुभ चाहिँ तपाईँले एन्टिसिपेट गर्नुहुन्छ भने यो चाहिँ तपाईँको लागि एउटा राम्रो साइन जसरी चाहिँ लिन सकिन्छ। अझै पनि तपाईँको हल्का फुल्का साइडवेज चाहिँ जान सक्छ हैन। आरएसआईको तपाईँ पुरै नै तपाईँको हल्का फुल्का कटब्याक गरेर हैन 50 को लेभल जति नै आइसक्छ, तर भने प्राइसको लेभल चाहिँ हल्का फुल्का चलाएरै बसेको जस्तो देखिन्छ। सँगसँगै केही तपाईँको प्याटर्नहरू जस्तो यहाँ फर्म हुन्छ भने हैन अझै पनि तपाईँहरूलाई चाहिँ हल्का मुभ बाँकी छ है, युपिसिएलमा चाहिँ हल्का फुल्का मुभ बाँकी छ है भने तपाईँ सोच्नुहुन्छ बेस्ट मुभ चाहिँ त्यहाँबाट चाहिँ सायद निस्किन्छ होला। अब अहिलेलाई चाहिँ बाई गर्नलाई चाहिँ गाह्रो नै देखिएको छ। 50 पिरियड मुभिङ एभरेजलाई चाहिँ टेस्ट गरेर बसेको जस्तो देखिएको छ। अनि लङ टर्म रेजिस्टेन्स 430 को जुन यो लेभलको रहेको थियो त्यसलाई चाहिँ ब्रेक गर्न सकेको थिएन योपालि। फेरि पनि अपवर्ड तपाईँको पुस थ्रु गरेर चाहिँ 7% 8% जति पछिको रेजिस्टेन्स चाहिँ यहाँ टेस्ट गर्छ भने त्यसपछि चाहिँ सायद बाई गर्न सकिएला। अहिले भने चाहिँ गाह्रो नै देखिएको छ युपिसिएलको कुरा।